टिकटकभरि के त्यो लाछा डोरी, अहिले उलनको लाछा डोरी हैन बनाएको भिडियोहरू देखेर आफूलाई पनि रहर जागेर हेर्नु साथीहरू, मैले यो बुनाइ सुनाइको काम पहिल्यै छोडिसकेँ क्या। अहिले बच्चा बच्ची भएपछि बुन्न मलाई अलिकति झ्याउ लागेर, नत्र भने ऊ त्यहाँ देख्नु भएको छ नि ढोकामा, मैले यस्तोहरू धेरै बुन्थेँ क्या पहिला। यस्तो सुरु सुरुमा रहर पनि अति नै जाग्ने हैन, अनि धेरै बुन्थेँ। अहिले अब मलाई त्यो अनलाइनमा देखेर बच्चाले बुन्न दिँदैन, आफूलाई फुर्सद पनि हुँदैन हैन, धेरै कामहरू हुन्छ। समय मिलेको बेला चाहिँ मैले पनि बुन्ने एउटा लक्ष्य लिइसकेपछि अब यसलाई पुरा गर्नुपर्ने हुन्छ। बेला बेलामा झिझो पनि लाग्छ साथीहरू हैन। धागो पनि खासै थिएन मसँग, त्यही पनि म यही धागो मिक्स गरेर हैन, दुईटा कलर क्या साथीहरू, यी यस्तोमा मिक्स गरेर हैन मैले यो लाछा डोरी बनाउँदैछु। अहिलेको भाइरल डोरी हो। अनि यो कम्प्लिट भयो भने मैले हजुरहरूलाई देखाउने छु हैन। यस्तो दामी लागेर क्या, मेरो छोरीहरूको कपाल त लामो छ, अब मेरो त छोटो छ, बाटे पनि यत्रो ठुसुक्क परेको हुन्छ हैन। त्यो आफ्नोमा त के लगाउनु, त्यही पनि मेरो दुईटा नानीहरूको कपाल चाहिँ लामो लामो छ, अनि तिनीहरूको लागि हैन बनाउँछु भनेर एकदमै टार्गेटमा हिँडिराखेको छु। अब यो यत्तिको चाहिँ बुनिसकेँ, अब यस्तैमा यस्तै तिनवटा चाहिन्छ हैन, तिनवटा चाहियो। त्यसपछि फ्लावर बनाउनु पर्छ हैन। कति दिन लाग्ने हो त्यो मलाई थाहा छैन, तर भिडियो चाहिँ कम्प्लिट भएपछि म हजुरहरूलाई देखाउने छु हैन। हजुरहरूलाई पनि बुन्न मन छ भनेपछि त ट्युटोरियलहरू एकदम फेसबुक त्यो के अरे हाम्रो युट्युबतिर टन्नै छ। मलाई चाहिँ बुन्ने बानी भएको भएर एकचोटि देखिसकेपछि मलाई चाहिँ हेरिरहनु पर्दैन, एकचोटि देखिसकेपछि चाहिँ म बनाइहाल्छु हैन। यो चाहिँ लिप्सहरू हो, यस्तो पातहरू हैन। मैले दुईटा कलरमा बनाउँदैछु किनभने मसँग धेरै प्रशस्त मात्रामा धागो छैन। जुन जुन धागोहरू छ बाँकी रहेको मैले त्यसको चाहिँ सदुपयोग गर्दैछु, प्लस चाहिँ मेरो रहर इच्छा पुरा हो मेन चाहिँ है। सो म यो बनाइसकेपछि हजुरहरूलाई देखाउँछु है साथीहरू, प्लिज हेरिदिनु होला कस्तो बन्छ भनेर। एउटा त मैले बनाइसकेको हजुरहरूलाई देखाइसकेको थिएँ हैन। अब यो चाहिँ म अर्को बनाउँदैछु, अर्कोको पनि मैले यति बनाइसकेको छु हैन साथीहरू। आमामामामा, पुरा के हैन बुनन्दास बुढो कराउनुहुन्छ क्या, आँखा कमजोर हुन्छ, यस्तो कुराहरू बुन्नु हुँदैन भनेर। बट मलाई रहर लाग्यो भने फेरि कसैले पनि रोक्न सेक्न सक्दैन, के गर्नु, यस्तो छ मेरो बानी हैन। सो म चाहिँ हजुरहरूलाई को कतिलाई रहर लाग्छ हौ साथीहरू यस्तो बुन्ने काम देखेर। पहिला त म सुरु सुरुमा यो सिकिसकेँ, मलाई चाहिँ मेरो भाउजूले सिकाउनु भयो हैन। यो सिक्दाखेरि यति रहर रात दिन नभनिकन क्या मैले त्यसरी बुन्थेँ क्या साथीहरू। यस्तो पागलपन जाग्छ नि ममा फेरि। 5 6 7 8 9 10 11 12 निस्किहाल्यो। मैले दुई दुईवटा धागो राखेको छु नि त, अलि बाक्लो होला भनेर हैन। 12 13 14 15, मैले 15वटा यो सिग्री यसरी यतिको डिस्टेन्समा यो लिप्सहरू बनाइरहेको छु हैन। यसरी बुन्ने हो साथीहरू। मलाई चाहिँ फेरि यसरी मजाले सिकाउन चाहिँ आउँदैन, बोलिरहन पनि मिल्दैन। अहिले फेरि छोरोले देख्यो भने टप्लक्क आएर यो थुतेर लगिदिन्छ क्या। यो दुई तिन दिन लागिसक्यो मैले यो बनाउन थालेको। एउटा डोरी चाहिँ मैले 3 दिनमा सकाएको। के कुरा गर्नु साथीहरू, नैनाको काम यस्तो पो छ त, बेला बेलामा अक्कल झुक्कल बनाइराखेको हो हैन। अनि मेरो के अरे यो ट्रेन्डिङ सिद्धिसकेपछि बन्छ कि जस्तो पनि लागिरहेको छ। Let's see कति दिन लाग्छ हौ साथीभाइहरू। त्यही पनि मलाई चाहिँ सेयर गर्न मन लाग्यो हजुरहरूसँग हैन, ममा पनि यस्तो कला छ भनेर क्या। कहाँ पानीमा? छ्या। Okay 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 guys, okay. मेरो बड्डो आएर अब यो के बुन्दै हो, उता काम गर्न हिँड्नु पर्यो भनिसक्नु भएको छ। अर्डर आइसकेको छ साथीहरू। म फेरि यो बुनाइलाई यहीँ स्थगित गरेर जानुपर्ने हुन्छ। मैले गरेको काममा त आमामामा इन्टरफेयर गर्ने मान्छेहरूको कमी छ जस्तो लाग्छ हजुरहरूलाई। आफ्नै मान्छेले सपोर्ट नगरेपछि अरूले के सपोर्ट गर्लान् भन्ने अरे। साथीहरू यस्तै यस्तै हो, पहिला कामलाई प्रायोरिटी दिउँ अनि इच्छा आकाङ्क्षा पछि पुरा गर्दै गरौँला भन्ने अरे के। यस्तो मलाई एकदम बुनिराख्यो भने त यो एक दिनमा सिद्धिन्छ, एक दिन पनि लाग्दैन हैन। बाट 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 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। अनि यो चाहिँ अलिकति कुरुस चाहिँ अर्को खालको भएको भए राम्रो हुन्थ्यो साथीहरू। मसँग जुन छ त्यसैमा मैले चाहिँ बनाइराखेको छु। दोस्रो पनि यत्तिको बनेको छ। अब यसमा फुलहरू राख्नुपर्ने छ, त्यो पछि गरौँला। अहिले चाहिँ म उता छततिर लागे साथीहरू, कार्पेट धुनुपर्ने छ, पानी परेको छ नि त। सो अहिले चाहिँ म होइन माथि दन धोएर आएँ साथीहरू। मैले एउटा अर्को पनि कम्प्लिट बनाइसकेँ, दन धोइसकेपछि यो दुईटा भइसक्यो। हजुर, के बाबु? बिस्कुट? ओके, दुईटा बनाइसकेँ। अब तेस्रोमा छु म। के गर्ने अब? मोबाइल बाबुलाई चाहिन्छ। ओके। फाइनली साथी, मैले जुन लाछा डोरी बनाउँदै थिएँ त्यो कम्प्लिट भइसकेको छ आज। अनि पछाडि देख्न सक्नुहुनेछ यो कारिगरी पनि मेरो नै हो, मैले नै बुनेको योहरू होइन। अनि त्यसपछि म देखाउँछु है कस्तो भयो भनेर। फाइनली साथीहरू, मैले बनाएको लाछा डोरी यस्तो भएको छ, यति दामी देखिँदो रहेछ। अहिले एकदमै धेरै ट्रेन्डिङमा चलेको भएर मलाई एकदम चकमक चकमक भएर होइन यस्तो बनाएँ। तर मसँग खासै धागो चाहिँ थिएन, अनि त्यही पनि मैले गाछी गुछी बचेको धागोले यस्तो बनाएँ। कस्तो दामी देखिँदो रहेछ। ल सानो अगाडिबाट देखाइदिउँ न थोपडा कट्टुमा टी सर्ट यता त्यो भएन के चुल्ठी चाहिँ यसरी हो, यस्तो हो, त्यस्तो हो, वाउ हो, त्यस्तो गर न। सो कस्तो लाग्यो साथीहरू मैले बुनेको? राम्रो लाग्यो भने राम्रो लाग्यो भन्नुहोस्, होइन भने हेरेर साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद होइन। मैले फर्स्ट टाइम ट्राई गरेको, यो यति मन परेको, यति मन परेको, चुल्ठीमा लगाउँदा त्यो बाटेर यसरी देखाउनु भन्दा पनि त्यो लगाइसकेपछि चाहिँ दामी देखिँदो रहेछ क्या। अब म फेरि एक दुईवटा बुन्नेवाला छु, किनभने मेरो घरमा अलिक लामो कपाल भएका दुईवटा मेरो छोरी भइहाल्यो, एउटा उसको आन्टी छ, अनि दुई तिनवटा बुन्नु पर्ने छ क्या साथीहरू। सो सबैजनालाई मन परेको छ हाम्रो घर परिवारमा। अनि हजुरहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला है त।